नमस्कार, कथा सुन्ने र सुनाउने आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कथा यात्राको यो लहरमा तपाईहरूमाझ मातृत्व कथा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। लेखक भागीरथी श्रेष्ठ। केही महिना अघिको कुरा हो। एउटा शनिबार सदाझैँ म झ्यालमा बसेर उहाँको बाटो हेर्दै थिएँ। मेरो 10 वर्षीय ठुलो छोरा भर्खर नुहाएर कोठामा पस्यो। उसले लुगा फेर्दै सोध्यो, आमा के हेरिराख्नुहुन्छ तपाईँ सधैँ? छोराको प्रश्न सुनेर मनमा लाग्यो, सानातिना कुरामा किन झुट बोल्नु? हुन त कतिपय कुरामा छोरासँग झुट बोलेकी छु, तर यसो गर्दा मलाई कति सन्तोष लाग्दैन थियो। योभन्दा बढ्ता असन्तोष त्यति बेला लाग्थ्यो जति बेला छोराले मेरो कुरामाथि विश्वास गर्दैनथ्यो र उल्टो शङ्का गर्थ्यो। त्यतिखेर मेरो अनुहार जङ्गलमा झारिएको रुखको ठुटो जस्तै हुन्थ्यो। पश्चाताप र ग्लानीले मेरा दुवै नेत्र रसाउन थाल्थे। अहिले सोधेको प्रश्नको जवाफ हुन त जे भनिदिए पनि हुन्थ्यो, तर नभएको कुरा भन्न मन लागेन। केही होइन छोरा, सुबोध अङ्कललाई किन दिनदिनै आउनुहुन्छ हामी कहाँ? नरुचाए झैँ गरी उसले प्रश्न गर्यो। किन तिमीलाई मन पर्दैन र? उहाँले तिमी हामी सबैलाई माया गर्नुहुन्छ। उसको मुख र प्रश्नमा झल्किएको अरुचिमा विश्वास दिलाउनु पर्छ भन्ने विचारले म पूर्वाग्रह पीडित थिएँ। आमा, सुबोध अङ्कल मन पर्दैन मलाई। छोराको कुरा सुनेर म झस्केँ। उसको भनाइमा नैराश्य बिम्बित हुन्थ्यो। किन छोरा त्यस्तो भनेको? उहाँ राम्रो अङ्कल हुनुहुन्छ, त्यसो नभन है छोरा, सम्झाउँदै भने। तपाईँ नहुँदा हामीलाई कस्तो हपार्नुहुन्छ, गाली गर्नुहुन्छ, बुबाले जस्तो माया गर्नुहुन्न। अबदेखि सुबोध अङ्कललाई हामी कहाँ नआउनु भन्नुहोस् ल। पिलपिलाउँदो र उपेक्षाको भावले छोराले आफ्नो बालसुलभ वास्तविकता पोख्यो। यो सत्यतालाई मैले बुझेर पनि बोझ पचाउँदै आइरहेकी थिएँ। हुन्छ छोरा भन्छु, तर अहिले होइन, अलि पछि भन्नेछु ल। छोराको अनुहार खुसीले उज्यालो भएको स्पष्ट देखिन्थ्यो। छोराको भनाइले मेरो मन भने भित्रभित्रै चस्कन थाल्यो। मेरो मस्तिष्कमा अतीतका कुरा खेल्न थाले। सुबोध मेरो लोग्नेको मिल्ने साथी। एउटा दुःखदायी हवाईजहाज दुर्घटनाले मेरो छोराछोरीलाई टुहुरा बनायो। कलकलाउँदो मेरोमै मेरो सिन्दुर पुछियो, मेरा चुरा फोरिए। सुबोध म कहाँ बराबर आउनुहुन्थ्यो, आश्वासन दिनुहुन्थ्यो, माया दर्शाउनुहुन्थ्यो, तर पनि मैले अत्यन्त शून्यता र रिक्तता अनुभव गर्थेँ, लोग्नेको अभाव महसुस गर्थेँ। त्यो सँगै घर मलाई सुरुङ जस्तै लाग्थ्यो। जिन्दगीमा धेरै कुरा हराए जस्तै थिए। यसरी मैले आफू र छोराछोरीलाई साह्रै असुरक्षित अवस्थामा पाएँ। मैले सुरक्षा चाहन्थेँ, टेक्ने हाँगाको खोजीमा थिएँ म। मायाको निर्मल आकाश चाहन्थेँ म। लाग्थ्यो संसारमा एउटा कोही त माया गर्ने पुरुष चाहिन्छ, जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसैको चाहनाले च्यापेर अनायास म सुबोधलाई बढी माया र सम्मान गर्न थालेथेँ। उहाँ नै हुनुहुन्थ्यो मेरो दुःख र सुखमा साथ दिनुहुने र म कहाँ बराबर सहानुभूति देखाउन आउनुहुने। एक दिन सधैँ मेरो व्यथा र पीडाले मुर्झाएको अनुहार देख्दा सुबोधले सम्झाउँदै भन्नुभएको थियो, ममता तिमी किन पिर लिन्छौ? हुने कुरा भइहाल्यो, मन बलियो बनाउनुपर्छ। तिमी सम्बोधनले मलाई झन् नजिक पुर्याएको अनुभव मैले गरेँ। त्यसैले त हामी निकै नजिक आइसकेका थियौँ एक आपसमा। मलाई उहाँले भित्रैदेखि चाहनुहुन्छ भन्ने पनि मैले अनुभव गरेकी थिएँ। जिन्दगीमा पीर बाहेक सुख कहाँ पाउँछ र? सहारा, सुरक्षा र माया गुमाइसकेकी एउटी स्वास्नी मान्छेको अनुहार कसरी उज्यालिन सक्छ र? छोराछोरी सानै छन्, आफै सोच्नुहोस्, यत्रो लामो जिन्दगी लिएर म कसरी बाँचौँ? यो सोच्दा मलाई पट्यार लाग्छ। सुस्केर हाल्दै मैले भने, ममता, त्यसो भए तिमी के चाहन्छौ त?
के विचार छ तिम्रो? मेरो चाहनु नचाहनुमा फरकै के पर्छ र? चाहेर पनि त सबै कहाँ पुग्छ र, नचाहेर पनि के हुन्छ र? हुन त मान्छेकै मन त हो, चाहनाले बेरिहाल्छ। एउटा पवित्र माया र पवित्र सहारा र सुरक्षाको कल्पना हुन्छ, तर सबै कल्पना आखिर पानीको फोका झैँ पट्ट फुटेर बेलाउँछन्। मैले यति भन्न के भ्याएथेँ एक्कासी मैले यति भन्न के भ्याएथेँ एक्कासी मैले आफूलाई सुबोधको आवेशपूर्ण अङ्गालो पाएँ। ममता, तिम्रो भावना बुझेँ। यो अङ्गालो जिन्दगीभर फुत्कने छैन, न त पानीको फोका झैँ फुट्नेछ। लोग्नेको न्यानो अङ्गालो नपाएको एक वर्षपछि सुबोधको न्यानो अङ्गालो पाउँदा मलाई रमाइलो त लाग्यो, तर म अकमकिएँ। के गरौँ के गरौँ जस्तो भयो। अन्जानमै भल भल निस्केको आँसुलाई सुबोधले आफ्नो हातले पुछिरह्यो। धेरै बेरसम्म उहाँको हात पन्छाइन। विश्वास र मायाले घेरेपछि उहाँलाई देवता मान्न थाले। उहाँको मायालाई अनुपम उपहार सम्झे। प्रसन्नतापूर्वक हामीले एक अर्काको प्रेम स्वीकार्यौँ। त्यो दिन मेरा लागि ढकमक्क भएर न्यानो घाम लाग्यो। नाङ्गिसकेका मियालका हाँगामा झमक्क फुल फुल्न लागे। मेरो चारैतर्फ कनक चम्पाको मिठो बासना फैलिन थाल्यो। हामी धेरै बेर कोठामा बस्यौँ। उहाँ फर्किनु भएपछि मनभित्र अनेक किसिमका विचार खेल्न थाले। के मैले कुबाटामा टेकेकी त छैन? मैले राम्रो गरेँ त? के निर्णय छिटो भएन? मेरा छोराछोरीको भविष्य के होला? हिसाबै गर्ने हो भने मान्छेको सोचाइले त ब्रह्माण्डै ढाक्छ। सोच्दैमा त्यो हुनैपर्छ भन्ने त थिएन। उहाँले त्यसो गर्नसाथ मैले उहाँलाई झट्ट स्वीकार्न किन पर्थ्यो र? के म आफ्नो लागि आफैले खाल्डो खनिरहेकी त छैन? आखिर सामाजिक प्रतिष्ठा पनि वैयक्तिक मर्यादा र महत्त्वका लागि नभई नहुने पक्ष हो। त्यसैले यो समाज र परम्पराको समर्थनको सम्भावित प्रतिकारले मलाई झन डर लाग्न थाल्यो। आखिर हाम्रो धार्मिक सामाजिक परम्पराले यही देख्न चाहन्छ कि विधवा स्वास्नी मान्छे सधैँ विधवाकै रूपमा रहोस्। यसरी मनभरि कहिले खुसीका डोब देखिन्छन् भने कहिले शङ्का, उपशङ्का र लाजका छाया अगाडि पछाडि तेर्सिन थाले। सोचे भोलि समाजले भन्नेछ यो आइमै लोग्नेको सतमा छैन, लोग्नेलाई नर्कमा पारी। यसरी सोच्दा सोच्दै ममा विद्रोह उठ्यो। किन यसरी डर मान्नु? लोग्ने हुँदा हाम्रो जिन्दगी पनि कति मनमोहक थियो। लोग्ने मेरो लागि सर्वस्व हुनुहुन्थ्यो। उहाँपछि आफ्नो र छोराछोरीका लागि सहारा र माया खोजे त के बिराए मैले? परम्परा र बन्धनलाई तोडेर के अपराध गरेँ मैले? समयको माग पनि यही हो। दुई दिनको जिन्दगीलाई किन मरुभूमि बनाउने? निरस जिन्दगीलाई रसाउन मायाको सङ्लो नदी चाहिन्छ, छहारीदार ओत चाहिन्छ। जिन्दगी हाँसो, रुदन, दुःख, पीडा, कथा व्यथाले भरिएको सामूहिक भेल हो। आपद, सुख र दुःख सबैले पर्छ, सबैले सबै कुरा भोग्नु नै पर्छ। पीरले तप तप चुहिएर बस्नुभन्दा खुसी खुसी भएर बाँच्नुपर्छ। यसरी सोच्दा मैले ठिक निर्णय गरे जस्तो लाग्यो। त्यसपछि सुबोध म कहाँ दिनदिनै आउन थाल्नुभयो। अग्लो, गोरो, स्मार्ट, ख्यालठट्टा गर्नुपर्ने सुबोधको स्वभाव थियो। मेरो लोग्नेमा पनि त्यस्तै व्यक्तित्व थियो, तर धेरै चुरोट खाने एउटा बानी सुबोधको मन पर्दैन थियो, तापनि भन्ने साहस भने गर्दिनथे। त्यसै त मेरो स्वभाव गम्भीर थियो। त्यसमा पनि आफ्ना चुरा फुटेपछि त म मुख नै जस्तै बने। एक दिन उहाँको सास निकै गनायो र अनायास अनुनय स्वरमा भने, चुरोटको गन्ध मलाई पटक्कै मन पर्दैन। तपाईँ बढी नै चुरोट पिउनुहुन्छ, स्वास्थ्यका लागि पनि राम्रो होइन। छोड्न सकिन्न र? किन ममता, किन नसक्नु? मन बलियो हुनुपर्छ, गर्छु भन्ने प्रण गर्नुपर्छ, आफूलाई नियन्त्रण गर्नुपर्छ। म भोलि नै त भन्न सक्दिनँ, केही दिनमै छोडेर देखाइदिन्छु।
नभन्दै त्यस्तै भयो। मलाई असाध्यै खुसी लाग्यो। मैले सोचेँ, चुरोटको कुआदत उहाँले मेरा लागि छोड्नुभयो। उहाँलाई पनि मेरो मन नपर्ने बानी रहेछ। एक दिन उहाँले भन्नुभयो, ममता, अब तिमीलाई सेतो र पहेँलो साडी त्यति सुहाउँदैन। गुलाफी रङको साडी तिमीलाई कति आकर्षक हुँदो हो अघि। त्यस दिनदेखि रातो रङको नभए पनि अरू रङ कलेजी, बैजनी, प्याजी रङको साडी लगाउन थालेँ। यसरी हामी एक अर्काको इच्छाअनुसार बग्यौँ। कहिलेकाहीँ लाग्थ्यो सुबोध दिनहुँ नआएर 2-3 दिन बिराएर आउनु भए राम्रो हुन्थ्यो। तर यस्तो सोच्दा सोच्दै पनि उहाँ नआउनुहोला भन्ने डर र शङ्काले सताउँथ्यो। एक दिन सुबोधलाई खुब मनपर्ने आलुको अचार र काजु किसमिस मिसाएको सुजीको हलुवा बनाएर दिएँ। हुन त सधैँ केही न केही नखुवाइकन पठाउन्नथेँ। सुबोधले निकै मिठो मानी खानुभयो। यसरी मेरो हातले बनाएको खानेकुरा मिठोसँग खानुहुँदा मलाई झन खुसी लाग्यो। हलुवा साह्रै मिठो बनाइछौ, पुगेन, बाँकी छ भने अलिकति थपिदेऊ न ममता, सुबोधले रिकापी बढाउँदै भन्नुभयो। थोरै हलुवा विद्यालयबाट फर्केपछि खाजाका रूपमा छोराछोरीलाई राखिदिएकी थिएँ। जीवनमा छोराछोरीलाई नछुट्याइकन मैले कहिल्यै केही खाएकी थिइनँ। म अकमकाएँ। हलुवा थोरै थियो, सुजी थिएन। छोराछोरीका लागि मात्र छ, अरू खानेकुरा बनाइदिउँ, के खानुहुन्छ? बच्चाहरूलाई अरू दिए हुन्छ नि, यही देऊ न मलाई, झर्केर भन्नुभयो। सुबोधको कुरा मलाई साह्रै तितो भयो। उहाँबाट यस्तो कुरा सुन्नु पर्ला भन्ने किञ्चित शङ्का थिएन। छोराछोरीको लागि पहिले भाग छुट्याएर मात्र मेरो पतिले खाने खानेकुरा खानुभएको झल्यास सम्झन पुगे। यहाँसम्म कि मेरो पतिले छोराछोरीका लागि बरु खानुहुन्न थियो। यसरी मलाई मिठो चोखो बनाउँदा बच्चाहरूले खान पाएनन् भने दिनभरि घाम नलागे जस्तै हुन्थ्यो। बाध्यतावश एक्लै मिठो खानुपर्दा छोराछोरीलाई सम्झेर निल्न गाह्रो हुन्थ्यो। तर सुबोधको कुरा काट्न सकिनँ, मन दुखाउन चाहिनँ। छोराछोरी विद्यालयबाट आइपुग्ने बेला भइसकेको थियो। छोराछोरीहरूलाई अरू खानेकुरा बनाउन भान्सातिर लागे। सुबोधले हलुवा खाँदै हुनुहुन्थ्यो। ममता, यहाँ आऊ न। म उहाँको नजिकै गएँ। एउटा कुरा सोधौँ? सुबोधले प्रश्न गर्नुभयो। के कुरा हो त्यस्तो? जे होस् नढाँटेर भन्छौ। भन्नुहोस् न त, किन ढाँट्ने? तिमीलाई सबभन्दा बढी कसको माया लाग्छ? सुबोधको अप्रत्याशित प्रश्नले म केही बोल्न सकिनँ। के भनौँ के नभनौँ भएँ। झट्ट शब्द छुट्यो। संसारमा सबभन्दा बढी माया त मान्छेले आफैलाई गर्छ होइन र? त्यो त सबैले बुझेको कुरा र जानेको कुरा हो। त्यसपछि अझ कसको? तपाईँको छोराछोरीको। स्वाभाविक रूपमा मैले जवाफ दिएँ, म त चाहन्छु तिमी तिम्रा छोराछोरीलाई भन्दा पनि मलाई बढ्ता माया गर। सुबोधको कुरा सुनेर एकछिन त चित्त दुख्यो। छोराछोरीको माया, लोग्नेको माया, अरूको माया छुट्टा छुट्टै हुन्। मायाको आफ्नै विशेषता छ। तपाईँलाई माया मात्र होइन, देवताका रूपमा स्वीकारेकी छु, तर छोराछोरीको माया पनि असाध्यै लाग्छ। फुङ्ग उडेको मुख बनाउनु भयो सुबोधले। सुबोधको कुरा मन नपरे पनि व्यक्त गर्न सक्ने हिम्मत ममा थिएन। एकछिनपछि छोराछोरी आमा आमा भन्दै आइपुगे। बोर्डिङमा राखिदियो भन्दा मान्दिनौ, मलाई त वाक्क लागिसक्यो भन्दै बाहिर निस्कनुभयो। कति मन दुख्ने कुरा गर्नुभयो सुबोधले। मनमा नै सोचे। त्यो दिन सुबोध फर्केर आउनु भएन। नमिठोसँग अनेक तर्क वितर्कमा रात काटे। भोलिपल्ट 10 बजेतिर सुबोध आइपुग्नुभयो, उही रोबिलो र ठाटिलो पारामा। मन फेरि प्रफुल्लित भयो। आज सिनेमाको कार्यक्रम राखेको छु, तयार हौ, बच्चाहरूलाई घरैमा छोड। होइन, हामी घर बस्दैनौँ, हामी पनि सिनेमा हेर्न जाने, ठुलो छोरो चिच्यायो। हुँदैन, तिमीहरू घरैमा बस्नुपर्छ, सुबोधको चर्को स्वर थियो। धेरै दिन भएको थियो छोराछोरीलाई कतै घुमाउन नलगेको। मन लागेको थियो छोराछोरीलाई पनि लैजाउँ।
मेरो लोग्ने भएको भए छोराछोरीलाई आफैले सिँगारपटार गरिदिनुहुन्थ्यो, कति रमाउँदै हात समातेर लैजानुहुन्थ्यो। कहिल्यै छोराछोरीलाई हप्काएको थाहा थिएन। मैले हप्काउँदा पिट्दा मलाई नै गाली गर्नुहुन्थ्यो। सुबोधको चर्को स्वरले मेरो लोग्नेको छोराछोरीप्रतिको माया सम्झेँ। केही भन्ने आँट भएन। बल्ल तल्ल छोराछोरीलाई बिस्कुट, चक्लेट र खेलाउना ल्याइदिन्छु भनेर सम्झाएँ। पैसा दिएँ। छोराछोरी रोइरहे। तयार भएर सिनेमा हेर्न गयौँ, तर कुनै रमाइलो अनुभव गर्न सकिनँ। के हेरेँ थाहा भएन। सिनेमा कसरी सुरु भयो र कसरी समाप्त भयो मेरो दिमागले केही बुझेन। दुवै छोराछोरी रोएको दृश्य झलझले आँखाको नानीभित्र नाचिरह्यो। कहिले जाउँ जस्तो भयो। छोराछोरीप्रति असाध्यै माया र ममता जागेर आयो। सुबोधको जिस्क्याई र चिमुट्याईले ममा केही मिठो असर गरेन। एउटा काँडाले घोचे जस्तै अनुभव गरेँ। कहिलेकाहीँ हाँसे होला, बोले होला, तर सबै बहानै थियो। फर्केर आउँदा बजारमा छोराछोरीलाई बिस्कुट, चक्लेट, खेलाउना किनिदिएँ। कति छोराछोरी ख्याल गर्नुपर्छ तिमीलाई हँ, सुबोधले खिसी गर्दै भन्नुभयो। त्यही छोराछोरीको लागि बाँचेको छु त के गर्ने? मैले माया नगरे कसले गर्छ? ए, तिमी मेरा लागि बाँचेकी होइनौ? सुबोधको प्रश्नले मलाई फेरि ढुङ्गाले हिर्कायो। होइन, तपाईँका लागि पनि त बाँचेकी छु नि, तर छोराछोरीका लागि पनि हो। मेरो कुरा सुनेर सुबोधको मुख अँध्यारो भयो। लाग्यो कस्तो सङ्कीर्ण विचार सुबोधको। किन सुबोधले आफ्नो माया र विचारलाई फराकिलो पार्न सक्नुहुन्न?